खानामा श्रेष्ठ फल बदाम। सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूमा मेरो सलाम, मेरो सलाम। साह्रै मिठो गीत गाउनुहुन्छ प्रचण्ड जीसीले भाका हालेर, साह्रै मिठो गीत गाउनुहुन्छ प्रचण्ड जीसीले मिठो भाकामा। हामी छौँ स्वर्गकै अर्को शाखामा।
पिउँदैन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले।
राम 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 राम। हे भगवान, यो कुनै एङ्गल हो यसलाई? दिउँसै यसरी युवाहरूले रक्सी खाएर फिट्टु भएर हिँडेपछि कहीँ देश सप्रिन्छ, कहीँ गाउँ सप्रिन्छ। होइन, यसरी दिउँसै रक्सी खाएर हल्ला गर्ने को हो त?
मिस्टर भटभटे माइलो एन्ड बिर्खे। पैसा न सैसा टिकट ट्यास ट्यास गाह्रो छ मलाई। अनि मलाई यो दिउँसै रक्सी खाएर हल्ला गर्ने भन्ने को?
म अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भनेर भन्न मिल्छ? मैले भन्न मिल्छ? म चाहिँ को भन्ला भने नि जनिया भाइ, म चाहिँ द्वारिका दत्त पण्डित दारिबा, द्वारिका दत्त पण्डित दारिबा हो। होइन, तिमीले यो के गरे? यसरी दिउँसै रक्सी खाएर हिँड्नु तिमीलाई लाज लाग्दैन भने?
के को लाज, के को लाज? नसा के हो त्यो चडियालाई सोध, नसा के हो त्यो चडियालाई सोध जो रातभरि नालीमा सुतेर जान्छ। नसा के हो त्यो चडियालाई सोध जो रातभरि नालीमा सुतेर जान्छ। लाज के हो त्यो म जस्तो ज्वाइँलाई सोध जो पहिलोपल्ट ससुराली जाँदा ओछ्यानमा मुतेर जान्छ।
राम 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 राम।
अबे
यो आफ्नो बेइज्जत आफैले गर्ने मान्छे मैले पहिलोचोटि देखेँ। हेर्नुहोस् होइन, तिम्रो काम छैन भाइ, काम छैन।
अबे अबे अबे
तिम्रो काम छैन भने ऊ आमाको भैँसीलाई घाँस हालेको छैन अरे, घाँस हालेर आइदियो।
अबे
कस्तो कुकुर गधा मान्छे रहेछ यार।
कसलाई कुकुर भने, कसलाई कुकुर भने, कसलाई गधा भने, कसलाई गधा भने?
बहिनी बचाऊ है मलाई।
थाहा छ होला नि म यो सौतामारेको डन,
अब
सौतामारेको डन, ए सरी
ए हजुर सौतामारेको डन हो हजुर, यो सौतामारेको समाजसेवी हो, यो सौतामारेको हजुर राजनीतिज्ञ हो, यो सौतामारेको हजुर हिरो हो, यो सौतामारेको हजुर घुसिया कुकुर हो।
डन हो, समाजसेवी हो, राजनीतिज्ञ हो, हिरो हो, भुसिया कुकुर हो। अरे अरे
थाहा पाइहालेँ नि मैले त्यत्तिकै तँलाई कुकुर गधा चोर भने हो। तँ यो सौतामारेको डन चाहिँ होइन, डिओजी डग हो, स्वर भुक्न थाल।
अहिले चाहिँ घोर बेजत भयो यार।
अब यसरी दिउँसै चाहिँ रक्सी खाएर हत्तिँदै हिँडेपछि तँलाई बेइज्जत नभएर कसरी सम्मान हुन्छ, कसरी इज्जत हुन्छ त? भैया यो होइन, यो रक्सी नखानु भने होइन, रक्सी किन खाएको?
पिर परेपछि के गर्नु?
पिर पऱ्यो रे, के पिर पऱ्यो, के पिर पऱ्यो?
पिर पर्यो। 2.5 सेकेन्ड लभ गरेर बिहे गरे श्रीमती
अनि के पहिलो गई?
पहिलो गयो, श्रीमती पहिलो जान्छ, मसँग झगडा गरेर बिहे गरेर माइत गई, ए रिसाएर माइत गई।
हेत्तेरिका, अब रिसाएर माइत गएकी छ त फकाएर ल्याए भइगयो हो कि होइन? अब यो कतिपय मान्छेहरूले पहिलो गएको स्वास्नीलाई त फकाएर लिएर आएछन्। अब रिसाएर माइत गएको स्वास्नीलाई फकाएर ल्याउनु नि, अब यति सानो कुरामा के भयो? ए माइक, यति सानो कुरामा यसरी टेन्सन लिएर रक्सी खानुहुन्छ? लौ न सर, ए लौ न सर भन्दा आउँछ। यति सानो कुरामा टेन्सन लिएर, यही एउटै डायलग रिपिट गरिरहनु पर्ने हो। यति सानो कुरामा टेन्सन लिएर रक्सी खानुहुन्छ, रक्सी खाने चिजै होइन, सम्झिँदा पनि स्वास्थ्य चाहिँ भ्रष्ट हुन्छ। यो रक्सीले त बाबु हामीलाई घरबाट टाढा पुर्याउँछ, परिवारदेखि नै टाढा पुर्याउँछ, गाउँ समाजदेखि नै टाढा पुर्याउँछ। यही पाराले रक्सी खाने हो भने नि बाबु हामीलाई हाम्रो शरीरबाट नै टाढा पुर्याउँछ, हामीलाई मारिदिन्छ। यो खानु हुन्न, फाल्दै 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 अहिलेलाई यतै राखेर फाल्नु, यतै
ए फाल्ने फाल्ने कहाँ कहाँ फाल्ने? ठिक छ, तपाईँले भन्नुभयो म खान्न। यसले गर्दा मेरो श्रीमती माइत गए, फालिदिनु फालिदिनु।
सही हो, सही हो, यसलाई यता राख्नु, यता राख्नु,
यसले गर्दा दारीमा रिसाउनु भयो, फालिदिनु फालिदिनु।
यो फालिदिउँ। ओहो गनाएको
यसले गर्दाखेरि साथीभाइ टाढा भए, फालिदिनु फालिदिनु फालिदिनु।
फालिदिउँ फालिदिउँ फालिदिउँ।
यसले गर्दाखेरि मेरो पैसा सक्यो, फालिदिनु।
ए तेरि फालिदिउँ बाबु, फालिदिउँ।
यसले गर्दाखेरि मेरो जिन्दगी नै सक्यो, फालिदिनु।
ए तेरिका कति बोक्यो यो,
यसले गर्दा मैले घर जग्गा बेच्नु पर्यो, फालिदिनुहोस्।
ए तेरिका कति बोक्न सक्यो।
यसले गर्दाखेरि यसले त केही पनि गरेको छैन। यो त मेरो मुटु हो, कलेजो हो, फोक्सो। ए भूकम्प आयो, फोक्सो हो। मुटु माग्यो मुटु दिए, कलेजो माग्यो कलेजो दिए, फोक्सो माग्यो फोक्सो दिए। लास्टमा मासुभरि सकेर झोलसँग मात्रै भात खानु पर्यो भन्थ्यो एउटाले। I love you Priya, I love you.
ए तेरि के गरे, कहाँ रक्सीलाई I love you भनेर बसिरह। यो फालिदिनुहोस् भाइ।
सर यो बोतलको रक्सीभित्र माया प्रेम लुक्या छ के?
हो त अब रक्सीको बोतलभित्र माया प्रेम लुकेको छ अरे, के सुन्नु पर्यो यो? होइन, यो माया प्रेम भनेको के हो, माया प्रेममा कति फरक छ भन्ने कुरो थाहा छ तिमीलाई?
धेरै आकाश पातालमा फरक छ सर।
चिया भाइलाई आकाश पतालको फरक छ अरे, कति फरक छ, कति?
कानमा भन्छु यता आउनु, यहाँ आउनु न, सबैले सुन्नुहुन्न क्या, हजुरलाई सुटुक्क भन्छु।
कानमा यहीँ भने भइगयो नि, ए गनाउँछ के मलाई, कति फरक छ?
माया र प्रेममा के फरक छ भन्न खोजे? मायाले बसेर पिसाब गर्छ, प्रेमले उठेर पिसाब गर्छ।
थुक्क नालायक मर्न सकेको होइन। यो सौतामारेमा सौता मारिनु सट्टा यो मारियो भए कस्तो हुन्थ्यो होला? हेर त, सबैलाई थाहा भएको कुरो फुसुक्क कानमा भने भए हुन्थ्यो नि, माइकमा भनेर मर्यो।
नरिसाउनु न हजुर, एउटा कुरा सोधौँ, हजुरको श्रीमती छ?
दुईटा सोध ल, श्रीमती नभए तैँले बिहे गरिदिन्छस्? तैँले बिहे गरिदिन्छस्?
हजुर छ कि छैन?
बेकुफ भैया, यस्तो जल्लो बल्लो मान्छे, यति लटरम्म दारी पारे मान्छेको श्रीमती हुँदैन। श्रीमती मात्र होइन, मेरो त कान्छी श्रीमती छिन्, 25 वर्षकी, 25 वर्षकी।
ए 25 वर्षकी। अनि तपाईँले त्यो 25 वर्षकी श्रीमतीलाई माया कति गर्नुहुन्छ?
ए म त उनले चाहेको भन्दा बढी माया गर्छु, उनले चाहेको भन्दा बढी माया गर्छु। अनि त्यो चाहिँ कतिको गर्छ?
मैले पनि उनले चाहेको भन्दा बढी माया गर्छु। पहिला भेट गराइदिनुहोस् न यहाँ।
के भनिस्, के भनिस्?
ए ए ए
मैले मेरो श्रीमतीलाई भने हो, तेरो श्रीमतीलाई भने।
अनि मेरो रिसाएर माइत गएछ नि त।
नालायक, अहिले जिब्रो सुतो थुतेर चाहिँ कुकुरलाई दिउँला।
होइन
बेकुफ
होइन, नरिसाउनु न, तपाईँ त मेरो दाइ जस्तो मान्छे होइन,
नरिसी दाइ जस्तो मान्छे।
तपाईँ मेरो दाइ जस्तो मान्छे होइन।
ल ल, हो हो हो
तपाईँ मेरो दाइ जस्तो मान्छे भएपछि तपाईँको आमा मेरो आमा हो कि होइन?
हो
तपाईँको जेठी आमा मेरो जेठी आमा हो कि होइन?
हो हो
तपाईँको दिदी मेरो दिदी हो कि होइन?
हो भने हो हो
तपाईँको बहिनी मेरो बहिनी हो कि होइन? तपाईँको आमा मेरो आमा हो कि होइन?
ए बाबा हो भने,
तपाईँको सानी आमा मेरो सानी आमा हो कि होइन?
हो भने,
तपाईँको श्रीमती मेरो श्रीमती हो कि होइन?
हो भने।
ए सरी है, झुक्किएछु, सरी सरी।
अब तिमीलाई अन्तिम एउटा प्रश्न सोध्छु, हेर, त्यसको उत्तर दिन सक्यौ भने म तिमीलाई गुन्डामा लिन्छु। अब जस्तो कि मानौ कि तिम्रो श्रीमतीलाई मैले लिएर गएँ है, उदाहरण मानौ कि तिम्रो श्रीमतीलाई मैले लिएर गएँ है, उदाहरण लिएर गएँ, माया पनि गरेँ, पप्पी पनि गरेँ, अनि एउटै चिसो दुईजनाले जुठो हालेर खाएँ, उदाहरण क्या।
ए उदाहरण, ए उदाहरण, ए उदाहरण, ए मेरो श्रीमती तपाईँले लिएर गयो,
अब तिमी के गर्छौ ल भन, उदाहरणको लागि,
अनि पप्पी पनि गर, चुम्बा पनि गर, एउटै चिसो दुईजनाले पनि खायो।
उदाहरणको लागि, उदाहरणको लागि खाए, उदाहरणको लागि, त्यसपछि तिमी के गर्छौ,
ए यस्तो बेला म के गर्छु?
के गर्छौ?
ए बहिनी प्लिज क्याच मी।
मार्यो मार्यो, लौ न, लौ न गुहार,
मैले मेरो श्रीमतीलाई,
लौ न, लौ न बचाऊ, लौ न गुहार, लौ न बचाऊ सर, आइया बाबा, आइया मार्यो। ए बेकुफ,
मेरो श्रीमतीलाई यार
ए भाइ किन कुरो बुझ्दैन? उदाहरणको लागि भन्यो,
चिसो खाने रे यार।
तँलाई अडिसन लिएर तँलाई हिरो बनाउनु भन्दा त नि तँलाई अडिसन लिएर हिरो बनाउनु भन्दाखेरि यो बहिनीको अडिसन लिएर यिनलाई हिरोइन बनाउँछु। तँ गइहाल, चिया बनाउनु गइहाल, त चिया बनाउनु गइहाल।
चिया बनाउनु जा, तिम्रो नोकर हो म।